18औं लोकसभा चुनावको समय नानीको आमाहरूका लागि पनि दार्जीलिङमा अलग्गै व्यवस्था गरिएको देखिएको छ। दार्जीलिङको जिल्ला शासकको निर्देशनमा नै आईसीडीएस कर्मचारीहरूद्वारा नानीको आमा मतदाताहरूका लागि भोट हाल्न सुविधा होस् भनेर नानीहरू हेर्ने व्यवस्था गरिएको छ। नानीको आमाहरू भोट हाल्न सुविधा होस् भनेर आईसीडीएस कर्मचारीहरूद्वारा नानीहरू हेरिदिने गरिएको देखिएको छ, ताकि नानीको आमाहरूले राम्रोसितले भोट हाल्न सकियोस्। यस्तो व्यवस्था दार्जीलिङको सन्त जोसेफ कलेजमा रहेको बुथमा गरिएको छ। उक्त विषयमा पत्रकारहरूसित कुराकानी गर्दै दार्जिलिङ अर्बन आइसिडिएस प्रोजेक्ट वार्ड नम्बर 29को सुषमा थापाले विस्तृत जानकारी गराएका छन्।
आज हामी यहाँ यो जुन चाहिँ हामीले आइसिडिएस स्टल राखेको छ, यो राख्नुको उद्देश्य चाहिँ के हो भने जति पनि हाम्रो यो वार्ड नम्बर 29 भित्रका जति पनि हाम्रो ल्याक्टेटिङ मदरहरू साथै प्रेग्नेन्ट मदरहरू यहाँ आउनुहुन्छ, जति पनि भोट लगाउनु, अनि जसको घरमा चाहिँ अब कोही पनि छैन नानीहरू हेरिदिने, उहाँहरूको हेल्पको लागि चाहिँ हामी यहाँ बसेको। र हामीले चाहिँ अब यहाँ नानीहरूलाई चाहिँ मदरहरूलाई हेल्प गर्छौँ, जस्तै ल्याक्टेटिङ मदरको नानीहरू अब यहाँ राखेर उनीहरूलाई खेलाइदिन्छौँ होइन, उनीहरूको हेल्प गरिदिन्छौँ। जति पनि अब एडोलेसेन्ट गर्ल बोइजहरू थुप्रै नै आएको छ, उनीहरूको यहाँनिर वेट लिन्छौँ है। जति पनि मदरहरूले अरू सानो सानो नानीहरू लिएको छ, उनीहरूको यहाँनिर हामीले यहाँ उयस पनि छ होइन, हाइटको, यो हाइट वेटहरू सबै लिएर चाहिँ हामीले आज हेल्प गरिरहेका छौँ।